एकीकृत पार्टीको विधानमा जनयुद्ध शब्द राख्न माओवादीको दबावलाई एमाले ठाडै अस्वीकार गर्दा एकता प्रक्रिया अन्यलमा देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीलाई एकीकृत पार्टीको विधानमा जनयुद्ध राख्न दबाब दिएका छन्। पार्टी संगठनमा 50-50 को हिस्सेदारी र विधानमा जनयुद्ध शब्द राख्ने नराख्ने विषयमा एमाले माओवादीबीच तीव्र विवाद छ। शुक्रबारको बैठकमा जनयुद्धलाई एकीकृत पार्टीको विधानमा राख्न र केन्द्रीय नेतृत्वमा समान हिस्सेदारी सिद्धान्त अनुमोदन गर्न दाहालको आग्रहलाई ओलीले ठाडै अस्वीकार गरेको स्रोतको दावी छ। ओलीलाई उद्धृत गर्दै स्रोतले भन्यो, 10 वर्षे जनयुद्ध र त्यसले पुर्याएको मानवीय एवं भौतिक संरचनाको क्षतिका आधारमा आज पनि अन्तर्राष्ट्रिय जगतले माओवादीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छैन। यसो अवस्थामा एकीकृत पार्टीको विधानमै जनयुद्ध शब्द राख्न सकिँदैन। ओलीले निर्वाचनका बेला उम्मेदवारी दिँदा भएको 70-30 को हिस्सेदारीमा पार्टी संगठनमा जिम्मेवारी बाँडफाँडको जोड दिएका थिए। संगठन सहभागितामा केही लचिलो हुँदै ओलीले पूर्वोक्त सहमतिमा 1-2% तलमाथि गर्न सकिने बताए। कुनै पनि हालतमा 50-50 हुन सक्दैन, यसले पार्टीलाई एकता होइन अनेकतामा पुर्याउन सक्छ, ओलीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। नेताद्वयको वार्ताबारे जिज्ञासा राख्दा एमाले संसदीय दलका उपनेता सुभाष नेवाङले एमाले र माओवादीबीच पार्टी एकतामा नेताद्वय प्रतिबद्ध रहेकाले पार्टी पनि एकतातर्फ नै केन्द्रित रहेको बताए। दुई पार्टीको एकता अनिवार्य छ, एकताको विकल्प छैन, हुन पनि सक्दैन, उनले भने। माओवादी सचिवालय सदस्य मणि थापाले जनयुद्ध शब्द विधानमै राखेर पार्टी एकता नगर्न शक्ति केन्द्रबाट दबाब आएको हुन सक्ने बताए। थापाले भने, दाहालको पार्टीको केन्द्रीय निकायमा समान हिस्सेदारीको अवधारणा ल्याउँदा भविष्यमा पार्टी कब्जा हुन्छ कि भन्ने ओलीको चिन्ता हुन सक्छ। एमाले माओवादी बीचको एकताको विरोधमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगत रहेको दावी गर्दै थापाले नामै लिएर भने, भारत दुई पार्टीको एकता चाहँदैन। दाहाललाई एमालेको नेतृत्वको आश्वस्त पार्न नसक्नु एकता प्रक्रियाको दुर्भाग्य रहेको भन्दै थापाले चिन्ता व्यक्त गरे। ओली र दाहालबीच पार्टी एकताका विषयमा बालुवाटारमा निरन्तर वार्ता भइरहेको छ।